वास्तविक हत्यारा सार्वजनिक गर, वास्तविक हत्यारा सार्वजनिक गर, रवि दाईलाई न्याय दे।
सञ्जालमा उनका गप्पे सन्देशहरू छरपष्ट राख्ने पनि अपराधीहरू हुन्, तिनलाई पनि हामी छोड्नेवाला छैनौँ, माफ गर्नेवाला छैनौँ। किनभने ती अस्मितालाई मैले भेटेर आएको छु। उनी रोएकी छन्, उनी चिन्तित छन्। म भोलि बाँच्दाखेरि मलाई समाजले के भन्छ भनेर उनलाई ठुलो चिन्ता यो सामाजिक सञ्जालमा छरपष्ट गरिएको सन्देशहरूले भनिरहेको छ। तसर्थ म अझै पनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमाहरूमा हार्दिक अनुरोध गर्दछु, त्यो छोरीलाई पनि बाँच्न अधिकार चाहिन्छ।
रबि लामिछाने त्यो व्यक्ति हो जहाँ अख्तियारका कर्मचारीहरू तास खेलेर बस्थे टुलु टुलु, काहीँ भ्रष्टाचार भयो भन्दाखेरि एउटा क्यामेरा बोकेर गएर त्यसको पर्दाफास गर्ने व्यक्ति रबि लामिछाने। हजारौँ चेलीहरू विदेशमा बेचिएका छन्, लाखौँ युवाहरूलाई वैदेशिक रोजगारका नाममा ठगी गरेर मान्छेलाई पठाएको छ। एकजना रिपोर्ट लगेर म्यान पावर कम्पनी जान्छ, एकजना वैदेशिक रोजगार विभाग जान्छ, एकजना परराष्ट्र मन्त्रालय जान्छ, फोन गर्छ। एन्टी ह्युमन ट्राफिकिङ भन्ने अहिले नेपाल पुलिसको एउटा ब्युरो छ, यस्तरी कल गर्छ, एसपी साहब, एसएसपी साहब, मेरो भाइ कतारमा फस्यो, दुबईमा फस्यो, प्लिज मलाई बचाइदिन भन्छ। त्यो नेपाल प्रहरी टुलु टुलु हेरेर बस्छ, त्यहाँ पुगेर उद्धार गर्छ। त्यो हो रबि लामिछाने।
दर्शकवृन्द नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ टाईम्स नेपाल। टाईम्स नेपालमा आज हामीले पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा अनुसन्धानमा रहेका सञ्चारकर्मी रबि लामिछाने, युवराज कँडेल र अस्मिता कार्कीलाई प्रहरीले अनुसन्धानका लागि चितवन जिल्ला प्रहरी कार्यालयमा हिरासतमा राखेको छ र पछिल्लोचोटि अदालतले थपेको म्याद सहित गरेर उहाँलाई 10 दिनको म्याद तोकिएको थियो र यो सकिन लागेको छ। यसैबीच रबि लामिछानेका समर्थकहरूले, आम सर्वसाधारणहरूले रविलाई फसाउन खोजिएको हो भन्ने आशंका व्यक्त गरिरहेका छन् र स्वतस्फूर्त रूपमा हजारौँ मानिसको भिड देख्न सकिन्छ यो प्रदर्शनमा र उहाँहरूले एउटै माग गरेको हामी सुन्न सक्छौँ, उहाँहरूको एउटै आवाज हामी सुन्न सक्छौँ। सत्य तथ्य छानबिन होस्, दोषीलाई कारबाही होस् र निर्दोषलाई फसाउने काम बन्द होस् भन्ने यो आवाजहरू यहाँ सुन्न सक्दछौँ। दर्शकवृन्द, यसैलाई आज हामीले मुख्य प्राथमिकता दिएर यहाँ प्रस्तुत गरेका छौँ। कृपया यो भिडियोलाई हेरेर लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानल टाईम्स नेपाललाई सब्सक्राइब गर्नुहोला।
सार्वजनिक गर। रवि दाईलाई न्याय दे।
एकछिन सबैलाई शान्त शान्त, कृपया सबैजना शान्त
अन्यथा आफ्नो जिम्मेवारीभन्दा बाहिर गएर ढुङ्गा प्रहरीले हिर्काउने, लाठी प्रहरीले लगाउने, अश्रु ग्यास छोड्ने, पानीका छर्रा तयार गर्ने गर्छ भने प्रहरी प्रशासनप्रति पनि हामी विश्वास गर्न सक्दैनौँ। त्यसैले म भन्दैछु, प्रहरी प्रमुख आइजिपी सर्वेन्द्र खनालज्यूलाई म 10 औँला जोडेर विनम्र अनुरोध गर्दछु, तपाईँका प्रहरी प्रशासनहरूलाई अपराधी खोज्नको लागि तैनात गरेर पठाउनुहोस्। चितवनको कंगारू होटलको वरिपरि पठाउनुहोस्, तपाईँले परिचालन गर्नुहोस्, त्यहाँनिर खोज्नुहोस् हत्यारा, ती अपराधीहरू जसले यी यस्ता घटनाहरू घटाइरहेका छन् त्यहाँनिर परिचालन गर्नु हामीलाई आवश्यक छैन, हामीलाई आवश्यक छैन। हामी आफ्नो सुरक्षा आफै गर्न सक्छौँ। हामीलाई आफ्नो सुरक्षा आफै गर्न सक्ने शिक्षा, सिकाइ, संस्कार हामीले पाएका छौँ। र यति भन्दै गर्दा मैले आज यहाँहरू सबैमा म अनुरोध गर्दछु, हामी न्यायको लागि आवाज हो यो हाम्रो। रवि एउटा पात्र हो, युवराज पनि एउटा पात्र हो, अस्मिता पनि एउटा पात्र हो। यस्ता हजारौँ पात्रहरू, निर्दोष पात्रहरू विभिन्न कारागारमा हामीलाई भएको अस्मिता अझ लुटिएको छ। आज सामाजिक सञ्जालमा उनका गोप्य गोप्य सन्देशहरू छरपष्ट राख्ने पनि अपराधीहरू हुन्, तिनलाई पनि हामी छोड्नेवाला छैनौँ, माफ गर्नेवाला छैनौँ। किनभने ती अस्मितालाई मैले भेटेर आएको छु। उनी रोएकी छन्, उनी चिन्तित छन्। म भोलि बाँच्दाखेरि मलाई समाजले के भन्छ भनेर उनलाई ठुलो चिन्ता यो सामाजिक सञ्जालमा छरपष्ट गरिएको सन्देशहरूले भनिरहेको छ। तसर्थ म अझै पनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमाहरूमा हार्दिक अनुरोध गर्दछु, त्यो छोरीलाई पनि बाँच्न अधिकार चाहिन्छ।
झुटो आरोप लगाएर जेलमा हाल्छ। के यो सरकार 3 करोडको हुन सक्छ? चितवनमा तपाईँको आगो सल्क्यो, चितवनमा मान्छे ओर्लिए। महानगरकी मेयर साहबजी स्लिपिङ ट्याब्लेट खाएर सुतेका छिन्। हामी आग्रह गर्छौँ, रवि दाईलाई चारवटा कुरा जोड्छु म तपाईँलाई। पहिलो कुरा त त्यो हत्या कि आत्महत्या अहिले पनि छानबिनको विषय छ। दोस्रो कुरा मुचुल्काको तपाईँको डाटा आएको छ अहिले बाहिर, कतिखेर हत्या, कतिखेर कसैले खुट्टा भाँच्यो भन्छ, कसैले चुकुल फुत्काले भन्छ। यो के नाटक हो? हामी नेपाली जनता न्याय माग्छौँ, अरू केही मागेका छैनौँ। न्याय दिन सक्दैनौ, अरिङ्गालो देश छोड, हामी छोडाउँछौँ तिमीहरूलाई। न्याय देऊ। हामी सिर्फ न्याय माग्छौँ, अरू केही पनि मागेका छैनौँ। आज रबि लामिछाने भित्र गयो, रबि लामिछाने को हो भन्छन्। रबि लामिछाने त्यो व्यक्ति हो जहाँ अख्तियारका कर्मचारीहरू तास खेलेर बस्थे टुलो टुलो, काहीँ भ्रष्टाचार भयो भन्दाखेरि एउटा क्यामेरा बोकेर गएर त्यसको पर्दाफास गर्ने व्यक्ति रबि लामिछाने। हजारौँ चेलीहरू विदेशमा बेचिएका छन्। लाखौं युवाहरूलाई वैदेशिक रोजगारका नाममा ठगी गरेर मान्छेलाई पठाएको छ। एकजना रिपोर्ट लगेर म्यान पावर कम्पनी जान्छ, एकजना वैदेशिक रोजगार विभाग जान्छ, एकजना परराष्ट्र मन्त्रालय जान्छ, फोन गर्छ। एन्टी ह्युमन ट्राफिकिङ भन्ने अहिले नेपाल पुलिसको एउटा ब्युरो छ, यस्तरी कल घुमाउँछ, एसपी साहब, एसएसपी साहब, मेरो भाइ कतारमा फस्यो, दुबईमा फस्यो, प्लिज बचाइदिन भन्छ। त्यो नेपाल प्रहरी टुलु हेरेर बस्छ, त्यहाँ पुगेर उद्धार गर्छ। त्यो हो रबि लामिछाने।